OSR Digital, entertaining the nation.
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Beauty Partner.
छाला, कपाल सौन्दर्य सम्बन्धी सम्पूर्ण परामर्श एवं कपाल प्रत्यारोपणको लागि तपाईहरूको पहिलो रोजाई Healthy Skin Clinic, Kathmandu, Nepal.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Movie Partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
Digital Partner, OSR Digital, entertaining the nation.
Kamala, एक पटक मात्र बाहिर आऊ त, म भेटेर फर्किहाल्छु, रामको लागि कमला यति धेरै निर्दयी बन्न सक्दिनँ।
तँ यहाँबाट खुरुक्क जा, नत्र मैले तँलाई मेरो ज्वाइँ होस् भन्ने कुरा भुल्नुपर्ने हुन्छ।
म मर्न तयार छु बुबा, तर कमलालाई एक पटक नभेटी यहाँबाट जाँदिनँ।
तपाईँ यहाँबाट जानुहोस्, म तपाईँको यो हालत हेर्न सक्दिनँ। तिनलाई दाइको आँसुले सराप छ, मर्ने बेलामा सास पनि नजाओस्, गिट्टी गिट्टी भएर बाँच्नु परोस्, काहीँ नभएको पापी नै रहेछन्।
कमलाको बाउ छोरी भएर झन्डै मारेनन् रे। होइन, यो रामे काल खोज्न किन त्यहाँ गएको? घरमा यति राम्री स्वास्नी छे त।
यो दुर्गा आमाको छोरीको श्रीमानमाथि हात हाल्दाको परिणाम के हुन्छ तैँले आज देखाउने दिन आएको छ।
मेरो सोझो श्रीमानलाई 7 वर्षसम्म मायामा फसाएर पागल जस्तो बनाउने अनि लिन भनेर जाँदा कुटेर पठाउने, सम्झाएर फर्काउन पनि त सकिन्थ्यो होला नि। आज कमला र त्यसको बाउ मेरो हातबाट बाँच्दैनन्।
राम ज्वाइँ साहब, मुना र कमला बीचको विवाद अब पूर्ण रूपमा दुर्गा आमाको नियन्त्रणमा हुनेछ।
श्रीमान श्रीमती बीचमा विवाद झगडा भइहाल्छन्। कसैको श्रीमान श्रीमती बीचको विवाद झगडामा तेस्रो व्यक्ति छिरो भने त्यो विवाद र झगडा मात्र सीमित हुँदैन, ठुलो दुर्घटनामा परिणत हुन्छ। यहाँ त्यही भइरहेको छ। तपाईँ राम, कमला र मुनाको बिचमा नपर्नुहोस् आमा।
होइन ए बुढो, तपाईँलाई के भएको छ? कमलाले जति नै गल्ती गरे पनि राम्रो देख्ने, अनि मैले जति नै राम्रो गरे पनि नराम्रो देख्ने, तपाईँको नजर के भएको?
अब यसलाई समाएर लगेर पाल खानामा थुन्नु पर्ने बेला भएको छ।
पर्खियोस् न, एक दिन मुना भाउजू र म गएर त्यसको जगल्टा नउखेली छोड्दैनौ।
त्यहाँ कोही गएको सुईको पाएँ भने त्यसलाई यो घरबाट निकालिदिन्छु। म कमलाको श्रीमान हुँ, कुटोस् कि मारोस् अरूलाई के मतलब?
फेरि तपाईँ कुन आधारले कमलालाई मेरी श्रीमती हो भन्दै हुनुहुन्छ?
जबसम्म कमलाको सिउँदोमा मैले लगाएको सिन्दुर रहन्छ तबसम्म कमला मेरी श्रीमती।
तर रामलाई सम्झेर तैँले आफ्नो जिन्दगी बर्बाद गर्नतिर लागिस् भने नि, सम्झे तेरो बाउ मर्यो।
महत्त्वपूर्ण काम छ भनेर बोलाउनु भयो, त्यस्तो महत्त्वपूर्ण काम के हो र दुर्गाजी? मैले तपाईँलाई के सहयोग गर्नु पर्यो?
हेर न मालती, मलाई मेरी छोरी मुनाको साह्रै चिन्ता लागेको छ। कमलाले छोडेर गए तापनि राम ज्वाइँले मुनालाई आफ्नी श्रीमती मान्नु भएकै छैन। म मुना र राम ज्वाइँ एक भएको हेर्न चाहन्छु। तर यहाँ समस्या के आइदियो भने नि, कमलाले छोडेर गई, तर राम ज्वाइँले लगाइदिएको सिन्दुर र गलाको पोते घाँडो भयो। त्यो हुन्जेल राम ज्वाइँले अरूलाई श्रीमती मान्दिन भन्नुभयो। अब तिमी र म हामी दुईवटी मिलेर जसरी भए पनि त्यो कमलाले लगाएको सिन्दुर र त्यसको गलाको पोते खोल्ने बनाउनु पर्यो।
त्यो त केही गाह्रो छैन नि। अहिले गएर कमलालाई च्याप्प समाम, एक जग पानी हालेर सिन्दुर पखालौँ र पोते खोलिदिउँ, पुरै सकियो।
मालती पनि के यस्तो केटाकेटी कुरा गरे कि? त्यस्तो गरेर हुने भएको भए हामी पहिले गरिसक्थ्यौँ। अब जसरी भए पनि रामले सधैँको लागि लगाइदिएको कमलाको सिउँदोको सिन्दुर मेटाउनु पर्यो।
त्यो त सकिँदैन होला दुर्गाजी। कमला सिन्दुर पोतेको महत्त्व बुझेकी मान्छे हो, बाँचुन्जेल खोल्न मान्दिन। त्यसलाई सिन्दुर पोते खोलाउन रामलाई मार्नुपर्छ, अनि मात्र खोल्छे।
रामलाई मार्ने होइन मालती, अरू नै उपाय लाउनुपर्छ। कमलाको अर्कै केटो खोजेर बिहे गरिदिनुपर्छ।
असम्भव। कुनै पनि हालतमा कमलाले अर्को बिहे गर्दिन। बरु त्यो मर्न सक्छ, तर अरूसँग बिहे गर्न सक्दिन।
सक्छे, तर त्यसको लागि हामीले दिमाग लगाउनुपर्छ मालती, दिमाग लगाउनुपर्छ। अहिले राम कमलाको मायामा पागल जस्तै भएर हिँडेको छ। उता रामसँग बद्री पनि रुष्ट छ। कमलालाई जसरी भए पनि रामलाई छोड्नु छ। यही बेलामा हामीले दुवैतिर मिलाएर गोडमेल गर्न सक्यौँ भने कमलाको केही दिनमै बिहे हुन्छ। अब यो दुर्गा आमाले जे जे भन्छे तिमीले त्यही अनुसार गरिदिनु पर्यो। ठिक उल्टो बनाएर यताको कुरा उता गएर गरिदिनु पर्यो, उताको कुरा यता आएर गरिदिनु पर्यो। त्यसपछि तिमीलाई यो चाहिँ तिमीलाई खर्च। कमलाको बिहे भएपछि यस्ता बिटा त अझै कति हो कति। ल।
यति भएपछि त अब मालतीले साम दाम दण्ड भेद अपनाएर भए पनि कमलाको बिहे गराउन लागि पर्छ। तपाईँ भन्दै जानुस्, म गर्दै जान्छु।
यो कुरो चाहिँ एकदमै गोप्य हुनु पर्यो। मुना र राम ज्वाइँले सुइँकोसम्म पाउनु हुँदैन। यदि सुइँको पाए भने बर्बाद हुन्छ।
तपाईँ ढुक्क हुनुहोस् दुर्गाजी, मेरो सास जाने रहेछ भने पनि मुख खोल्दिनँ। अब मालती आफ्नो कर्मतिर लागे। ल अहिले म जान्छु है दुर्गाजी।
यो के गरेकी दिदी? भुल्नुपर्ने मान्छेको फोटो किन सिरानी माथि झुन्ड्याएकी? यो यहाँ राखिस् भने तँलाई झन् पीडा हुन्छ।
हामीले सबैभन्दा बढी माया गरेको मान्छे मरेर जाँदा पनि हामीलाई पीडा हुन्छ बहिनी। पीडा भयो भन्दैमा फोटो राख्न छोड्छौँ त? झन् सम्झनाको लागि बिहान बेलुकी आँखाले देख्न पाइयोस् भनेर ढोका अगाडि राख्छौँ। राम र मेरो त सम्बन्ध मात्र मरेको हो, मनभित्रको माया कहिले मर्दैन। यो फोटो यहाँ राख्दा मलाई पीडा होइन, जिउने साहस मिल्छ।
तैँले राम भिनाजुलाई भुल्न सक्लिस् जस्तो छैन। बरु जा, मिलेर बस।
म अहिले जिन्दगीको दोसाँधमा परेकी छु बहिनी। न त म रामसँग मिल्न सक्छु, न त रामलाई भुल्न नै सक्छु। मेरो कारणले रामलाई धेरै गाह्रो भएको छ। रामको टाउकोमा चोट लागेको थियो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला? कमलाले बाहेक अरूले मलमपट्टि गरेको चित्त बुझ्दैन भन्नुहुन्थ्यो। कसले मलमपट्टि गरिदिनु भयो होला? औषधि समयमै खानु भएको छ कि छैन होला? मानसिक रूप र शारीरिक रूप दुवैमा मैले रामलाई पीडा दिएर आफूलाई भगवान सोच्ने बहिनीको टाउको फुटाइदिए। अहिले त्यो घरको अवस्था के भएको होला? सानो बहिनी, गएर रामको अवस्था के छ बुझेर आइज न।
अँ, जान्छु नि म। यो बेलामा म त्यो गाउँमा छिरेँ भने सबैले कुटेर मलाई मार्छन्। म त जाँदिनँ भाइ।
उसो भए रामलाई एकपल्ट फोन गरेर बुझ्न।
अघि बुवाले भनेको बिर्सिस? अब तैँले राम भिनाजुलाई सम्झिनु भनेको बुवालाई मार्नु हो दिदी। बुवा कति एकोहोरो हुनुहुन्छ त्यो त तँलाई थाहा होला नि। अब राम भिनाजुलाई भुल्नुभन्दा अरू कुनै विकल्प छैन दिदी। आफूलाई दह्रो बनाएर राम भिनाजु बिना नै आफ्नो खुट्टामा उभिन सक्नुपर्छ।
हेर छोरी, अब कमलाले पनि छोडेर गइसके। कमला, मुना, राम सकेसम्म मिलेर बस्दिएको भए सायद म भन्दा खुसी अरू कोही हुन्थेन होला। कमलाले छोडेर गएपछि राम ज्वाइँ साहबले तँलाई आफ्नो श्रीमती मान्नु होला जस्तो लागेको थियो, तर तँलाई उहाँले श्रीमती नस्वीकारे देखे। अब रामसँग मुनाको पनि भविष्य छैन। त्यसैले अब रामलाई छोडेर त आफ्नो बाटो लाग।
मलाई पनि भविष्य छैन नै भन्ने लागेर आएको छ आमा। तर यो अवस्थामा मैले बुढोलाई कसरी छोडेर जाउँ? कमलाले छोडेर गएको पीडामा बुढो भौतारिएर हिँड्नु भएको छ। मैले पनि छोडेर गएँ भने यो घरको हालत के होला?
जुन घरमा आफ्नो स्थान हुँदैन त्यो घरमा कुरेर बस्नु भनेको दुलोभित्र पसेको मुसाको शिकार गर्न दुलो बाहिर बिरालो कुरेर बस्नु जस्तै हो। न त तैँले यो घरमा स्थान पाएकी छस्, न त तैँले श्रीमानको जिन्दगीमा नै कहिले स्थान पाएकी छस्। बिहे भएको दुई दुई वर्षसम्म एउटै ओछ्यान नभएको श्रीमानबाट के आशा गरेर बस्छस्? तेरो त अझै जवानी बाँकी छ, विचार गर। यो घर र ज्वाइँले तँलाई दुई दुई वर्षसम्म बुहारी र श्रीमती होइन, नोकर बनाएर प्रयोग गर्यो। अझै त कति समय प्रयोग हुन्छस्?
अझै केही समय प्रयोग हुन्छु आमा। बुढो सामान्य अवस्थामा आएपछि राम्रोसँग कुरा गर्छु, अनि कुरो मिलेन भने आफ्नो बाटो लाग्छु।
ज्वाइँ सामान्य अवस्थामा फर्किने छाँटकाँट छैन। कुन दिन कमलाको यादमा तडपिँदा तडपिँदै एउटा कुनामा गएर मर्छन्। त्यसपछि तँ यो घरको नोकर्नी भएर जिन्दगीभरि बस्नु पर्ला। राम ज्वाइँको जीवनमा तेरो र मेरो स्थान कति रहेछ भन्ने कुरा अघि दिउँसोको भनाइबाट थाहा पाइहालिस् होला। दुर्गा आमाको रगत आफ्नो स्थान नभएको ठाउँमा शिर झुकाएर बस्दैन। यो कुरा मैले तँलाई सिकाउनु नपर्ला। मैले त सल्लाह दिने मात्रै हो, बाँकी तेरो विचार। आफ्नो जिन्दगी बर्बाद नबना।
भनेपछि राम र मुना यहाँ आएर त्यतिसम्म गरे, छोडेर गएको मान्छेलाई लिन आउन कस्तो लाज नलागेको। तपाईँहरूको ठाउँमा म भइदिएको भए मुला काटे जस्तो छप छपी काट्थे।
काट्न त खोजेकै हो नि, कमलाले रोकेर बाँचे, नत्र त त्यो रामेको यस बेलासम्म परिवारै सखाप हुन्थे। कमला र उनीहरू बिचको झगडामा मेरी छोरीलाई ज्वरो आउने गरी कुटेछन्। मौका त मिलोस् न, त्यो मुनाको जगल्टा उखालेर पातमा राखिदिन्छु।
त्यो रामे कमलालाई फेरि लिन आउँछु भनेर बसेको छ है बद्रीजी। त्यसले यहाँबाट लगेर नोकर बनाएर राख्छ, बच्चा हुँदैन, घरमा काम गर्न ल्याउने भनेर हिजो मसँग भन्दै थियो। कमलाको नजिक हुन नदिनुस् है।
अब त्यो मेरो अनुमति बिना छोरी कमलाको नजिक हुन सक्दैन। फोन गरेको गरी गरेको गरी गरेर मैले छोरी कमलाको फोनको सिम नै चेन्ज गरिदिएको छु। टाउको फुटाएर पठाइसकेपछि पनि मेरी छोरी कमलालाई फोन गरेर दुःख दिन थाले। अब पनि त्यो यो घरमा आयो भने जिउँदो फर्किँदैन।
मालती काकी कतिखेर आउनुभयो? अनि अहिले रामलाई कस्तो छ? घाउ ठिक भयो त? मुनाले मेरो बारेमा के भन्छन्? रिसाएकी होलिन् होइन?
रिसाको मात्रै भए त भइहाल्थ्यो नि कमला। राम र मुना कमला मरी भनेर तेरो फोटोमा माला लगाएर सेतो कपडा लाएर क्रिया गरेर बसेका छन्। राम र मुना दुवै तँसँग रिसले आगो भएका छन्। अहिले दुईजना कम्ता मिलेका छन्, एकछिन छुट्दैनन्। त राम र मुनाको लागि खाँडो भइकी रहेछस् कमला। तैँले छोड्न साथ अहिले दुवैजना खुब मिलेका छन्। तेरो नाम सुन्न पनि चाहँदैनन्, तँलाई भुलिसके। अब तैँले पनि भुलेर अगाडि बढ्नुपर्छ। जिन्दगी लामो छ कमला, एक्लै कटाउन गाह्रो पर्छ। यसको मतलब बिहे गर भन्न खोजेको चाहिँ होइन मैले, मेरो जस्तो हालत होला भनेर सम्झाइदिए कि। ल हजुर, अहिले गएँ है म, फेरि फेरि आउँछु।
हस्।
काका, कमला भाउजूले रामदाई र मुना भाउजू दुवैको टाउको पालै पालो फुटाएर पठाइन् रे भन्ने हल्ला सुनिन्छ त। खासमा रामदाई र मुना भाउजू पालै पालो त्यहाँ किन गएका?
किन हुनु नि बाबै, राम कमलालाई लिनु गएको नि, मुना चाहिँ रामको टाउको फुटाएको रिसमा झगडा गर्न गयो नि। रामको टाउको चाहिँ बाउजूले फुटाइदिन्छ, मुनाको टाउको चाहिँ कमलाले फुटाएर पठाइदिन्छ।
यो विवाद सामान्य विवाद होइन दाइ। अब यो विवाद साम्य हुनको लागि कि त राम मर्नुपर्छ कि त कमला मर्नुपर्छ, अनि मात्रै साम्य हुन्छ। कमलाले त गाउँ छोडेर गई, हामीलाई मतलब भएन, तर हामीले रामलाई जसरी पनि जोगाउनुपर्छ।
हो काका, यो झगडाको कारण राम भाइको ज्यानै जान सक्छ। छोडेर गएकी श्रीमतीलाई लिन जानु नै राम भाइको गल्ती भयो। रामले कमलालाई भुल्न सक्लान् जस्तो छैन। अब यसरी हुन्न, हामी सबैजना मिलेर जसरी भए पनि रामलाई सम्झाउनु पर्छ।
रामदाई पुरै एकोहोरो भएर हिँड्नु भएको छ, कसैको कुरै सुन्नुहुन्न। हिजो मैले कति सम्झाएँ, जति सम्झाए पनि कमलाको सिउँदोमा सिन्दुर रहेसम्म कमला मेरो श्रीमती हो भन्नुहुन्छ। कमला भाउजूको सिन्दुर नमेटिएसम्म रामदाई सामान्य हुन गाह्रो छ।
यसै पनि सम्बन्ध सकिएर गयो कि उसै पनि सम्बन्ध सकिएर गयो कि, बरु त्यो कमलाले अन्तै बिहे गरेर गइदिए राम पछि त लाग्दैन थियो। मलाई त छोरो जोगाउनै गाह्रो भयो। लड्नु बाबु, तिमीहरू सबैले त्यो रामलाई सम्झाइदिया हुन। अहिले म लाग्छु है।
हुन्छ काका।
खालि कमला भनेको छ, कमला भनेको छ, झोक्राएर बसेको छ। छोडेर गएका मान्छेको बारेमा सोचेर बसेर जिन्दगी चल्छ, त्यही पनि त्यो कमलाले तपाईँलाई भुलिसके। आज घर छोडेर गएको 18-20 दिन भयो, तपाईँलाई एकल गरेकी छे त छैन नि। तपाईँको टाउको फुटाएर पठाएको यत्रो दिन भयो, कहिले अवस्था कस्तो छ भनेर सोधी त सोधिन नि। हो, यहीँबाट पुष्टि हुन्छ कमलाले यो घर र रामलाई पूर्ण रूपमा त्यागी भनेर। तपाईँ किन आफूलाई दुःख दिनुहुन्छ बुढो? अब तपाईँले कमलालाई भुल्नुपर्छ, नत्र भोलि यो घर रित्तो हुन्छ।
हो दाइ, अब तपाईँले यो कुरा बुझ्नुपर्छ, नत्र भोलि तपाईँलाई मुना भाउजूले पनि छोडेर जानुहुन्छ। तपाईँको बेवास्ताको कारण मुना भाउजूलाई गाह्रो भएको छ।
एउटीले छोडेर जाँदैमा जिन्दगी सकिँदैन दाई। तपाईँको साथमा मुना भाउजू हुनुहुन्छ। अब तपाईँले मुना भाउजूलाई अपनाउनु पर्छ दाई, नत्र यो घर र ठुलो बुवाको बिजोग हुने दिन आउँदैछ।
ढुक्क, यो रामे त नामर्द रहेछ। त्यत्रो टाउको फुटाउँदा समेत किन कमलाको पछि लागेको? यस्ती सर्लक्क परेकी काँक्रोको चिरा जस्ती श्रीमती घरमा छे, यसलाई बेवास्ता गरेर किन त्यो फर्सीको पछि लाग्छस्?
मुख सम्हालेर बोल है मालती काकी, अहिले करङ भाषण नपरोस्। माया र सम्बन्धमा शारीरिक बनावटले कुनै पनि अर्थ राख्दैन। त्यस्तो अर्थ राख्ने भनेको तिमी जस्तो सम्बन्ध नबुझ्नेलाई हो। मेरो लागि मुनाभन्दा कमला राम्री छ।
लहेर यसको बुद्धि। स्थानीय प्रशासन राखेर समाज राखेर आजबाट सम्बन्ध सकियो भनेर दुवैले कागज गरेपछि त्यसरी मान्छेलाई घरमै गएर फोन हानेर टर्चर दिने हो त? उता कमलाको बाउ मुद्दा हाल्न ठिक्क परेर बसेका छन्। मुना, रामलाई सम्हाल, यसले टाउको फुटाएपछि पनि कमलालाई फोन गरेर रात दिन टर्चर दिएको छ रे। 24 घन्टा फोन र म्यासेज गर्छ रे। अब पनि फोन गर्यो भने जेल हाल्ने भएका छन्। भोलि तेरो बिजोग होला।
ल अब त आनन्द भयो। यति गरेपछि कसरी कल म्यासेज गर्नुहुन्छ हेर्छु म पनि। यति गरेपछि त अब कमलाको भूत उत्रेला नि। जति गरे पनि हुँदैन।
हेर, खाँदा नखाँदाको मोबाइल फुटाएर म तिम्रो हात काटिदिन्छु। ल, केही पनि बाँकी छैन। अनि मोबाइल साथ के रिस उठ्यो हो?
रामको अवस्था कस्तो होला? कतैबाट केही खबर आएन। फोन गरौँ भने कसरी गरौँ? जेसुकै होस्, एकपल्ट आफै फोन गरेर सोध्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
रिसाको मात्रै भए त भइहाल्थ्यो नि कमला। राम र मुना कमला मरी भनेर तेरो फोटोमा माला लगाएर सेतो कपडा लाएर क्रिया गरेर बसेका छन्। राम र मुना दुवै तँसँग रिसले आगो भएका छन्। अहिले दुईजना कम्ता मिलेका छन्, एकछिन छुट्दैनन्। त राम र मुनाको लागि खाँडो भइकी रहेछस् कमला।
दिदी, यो त यहाँ आएर झोक्राएर पो बसिराखी रहेछ। आइज भित्र सुत्न।
तँ जाँदै गर, म आउँछु।
ल ल छिटो आइज, झोक्राएर बस्ने होइन।
भयो? बोल्दा पनि बोल्नुहुन्न, एक्लै छटपटाइरहनु भएको छ त। किन र? केही भन्न आउनु भएको थियो कि?
होइन, केही भन्नु छैन, त्यत्तिकै आएको।
तपाईँले नभने पनि तपाईँको अनुहारमा प्रष्ट केही भन्न खोजेको हो भनेर देखिन्छ दाइ। केही काम भए भन्नुहोस् है, मैले गर्न सक्ने सहयोग म गरौँला।
एकपटक तिम्रो मोबाइल देऊ त रमिला।
किन र दाइ? तपाईँलाई मेरो मोबाइल किन चाहियो? अनि तपाईँको मोबाइल खोइ त?
मेरो त मोबाइलै हरायो, एक कल गर्नु थियो त्यसैले।
भइहाल्छ नि दाइ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
कसलाई फोन गर्नुभएको दाइ? फोन उठेन कि क्या हो? दाइ, अब तपाईँले आफूलाई सम्हाल्नुपर्छ, यसरी जिन्दगी चल्दैन। विगतलाई भुलेर भोलिको भविष्य सोच्नुपर्छ। कमला भाउजूले छोडेर गएर के भयो त दाइ? हामी सबैजना तपाईँको साथमा छौँ। अब तपाईँले मुना भाउजूलाई। बिचरा राम दाइ, हिजोसम्म रामको सान अर्कै थियो। समय र परिस्थितिको अगाडि मान्छेको केही नलाग्दो रहेछ।
सुशीला नानी, रामलाई अहिले कस्तो छ नानी? राम ठिक त हुनुहुन्छ नि?
ठिक भए पनि नभए पनि तपाईँले के चाहन्छ? जिउँदै छ कि मरेको छ भनेर बुझ्नलाई खोजेको होला होइन? मेरो दाइ शारीरिक रूपमा जिउँदै हुनुहुन्छ, तर अन्तरात्मादेखि नै मरिसक्नु भएको छ। जिउँदो लास बनेर हिँड्नु भएको छ। मेरो दाइले के पाप गर्नु भएको थियो र यति ठुलो सजाय दिनुभयो? दाइको सास तपाईँमा अड्किएको छ भन्ने थाहा पाएर तपाईँले दाइलाई तडपाउनु भएको होला होइन? मेरो दाइको कमजोरीमाथि तपाईँले नराम्रोसँग खेल्नुभयो।
यस्तो नभन्नुहोस् न नानी, मैले राम र त्यो परिवारको लागि यस्तो गरेकी हुँ। म पनि रामलाई धेरै माया गर्छु। जति रामलाई गाह्रो भएको छ त्योभन्दा बढी मलाई गाह्रो भएको छ। राम बिना कमलाको जिन्दगी अधुरो छ। मलाई पनि रामसँग जिन्दगी कटाउन मन थियो, तर परिस्थिति यस्तो आइदियो कि मैले चाहेर पनि रामसँग बस्न सकिनँ।
बिन्ती छ भाउजू, अब भयो, मेरो दाइलाई योभन्दा बढी नतडपाइदिनुहोस्। हामीलाई दाइको त्यो अवस्था हेर्न गाह्रो भइसक्यो। अहिले दाइ पागल जस्तो हुनुभएको छ, त्यो माथि बिरामी हुनुहुन्छ, त्यत्रो टाउको फुटेको छ, तर टाउको चोटले भन्दा दाइलाई तपाईँले दिएको चोटले बढी पीडा दिएको छ।
मर्नुहुन्छ, राम दाईलाई मारेर तपाईँले के पाउनुहुन्छ? अब दाई मरेपछि दाईको किरिया खान आउनु, काहीँ नभए। अर्काको दाइलाई 7-7 वर्ष मायाको नाटक गरेर अहिले आएर छोडेर गई, अझ कस्तो छ के छ भनेर सोध्छ, लाज पनि नभएको।
मुना, सुशीला, यहाँको फोटो कसले चलाएको? यहाँको कमलाको र मेरो फोटो खोइ? मुना, होइन कसले यस्तो नचाहिने काम गरेको भने? खालि नचाहिने नचाहिने काम गरे बसे। फोटोमा त टेप पो लगाएको छ, कसले यस्तो गरेको? होइन, यो घरका मान्छेलाई दशा लागेको छ कि क्या हो? यहाँको फोटो कसले चलायो? म त्यसको हात काटेर फालिदिन्छु। मुना, ए मुना, मुना, कमलाको फोटोमा कसले टेप लगाएको? यहाँ राखेको मेरो र कमलाको फोटो खोइ?
ए, तपाईँलाई कमलाको फोटो चाहियो? ऊ कमलाको फोटो मात्र होइन, सबै त्यही छ। अब एकछिनमा आगो लगाउनु पर्छ।
यो सब कसले गरेको?
मैले गरेकी यो पापिनीको फोटो किन राख्नु? यो मेरो श्रीमानको लागि घातक हो। यसको फोटो यो घरमा झुन्डिने कुनै अधिकार छैन।
हुँदा हुँदै अधिकारको कुरा गर्ने भयो होइन? तिमीलाई यी फोटासँग के को रिस? तिमीलाई थाहा छ कमला मेरो लागि को हो भनेर? कमला मेरो लागि सब थोक हो। मलाई तिम्रो अनुहार हेर्दा भन्दा कमलाको फोटो हेर्दा खुसी मिल्छ। मेरो स्वतन्त्रतामाथि हस्तक्षेप नगर। हेर मुना, म तिम्रो लागि सही मान्छे होइन। मैले कमलामाथि ठुलो पाप गरेको छु। अहिले त्यही पाप धुनपट्टि लागेको छु। मेरो अन्त्य कसरी हुन्छ त्यो मलाई थाहा छैन, तर सत्य यही हो कि म तिमीले छोडेर जाँदा खुसी हुन्छु।
झोला बोकेर निस्केकी छौ त, कता जान लागेकी?
म घर छोडेर जान लागे कि बुवा, अब म यो घरमा बस्नुको कुनै औचित्य छैन। मैले बुढोसँग हार माने।
यहाँ के भइरहेको छ? पहिला कमला भाउजू अनि मुना भाउजू पालै पालो घर छोडेर जाँदै हुनुहुन्छ। किन यस्तो गर्नुहुन्छ? तपाईँलाई दाइको अनि यो घरको माया लाग्दैन?
हो बुहारी, यो अवस्थामा तिमीले घर छोडेर नजाऊ, हाम्रो बिजोग हुन्छ। रामकै लागि भए पनि तिमीले घरमा बस्नुपर्छ। हेर, बुहारी बिनाको घर अँध्यारो हुन्छ। यति राम्रो मिलेर बसेको परिवारमा कसको आँखा लाग्यो? बिन्ती छ, नजाऊ बुहारी।
जसले रोक्नु पर्ने हो उसलाई वास्तै छैन। म कसरी बस्छु बुवा? राम्रोसँग बस्नुहोस् है बुवा, समयमै औषधि खानुहोस्। बुढो, म तपाईँको लागि यो घर छोडेर जाँदैछु। आफूलाई सम्हाल्नुहोस्। यो पाराले तपाईँको जिन्दगी अगाडि बढ्दैन। तपाईँ के गर्दै हुनुहुन्छ आफैलाई थाहा त छ?
थाहा छैन मलाई, म के गर्दैछु मलाई नै थाहा छैन।
तपाईँ सकिएको त छैन नि।
के चाहिँ बाँकी छ?
यदि तपाईँ यस्तै भएर बस्नुभयो भने केही गर्न सक्नुहुन्न।
हो, म केही पनि गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ। बिन्ती छ, मलाई एक्लै छोडिदेऊ। तिमी जाऊ, यहाँबाट गइहाल, जाऊ।
बुढो, तपाईँ कति धेरै निष्ठुरी है। मलाई रोक्न पनि चाहनु भएन। म तपाईँसँगै बसेर हरेक कुरा सहन सक्छु। जिन्दगीभर तपाईँको भएर सँगै बाँच्न, सँगै मर्न चाहन्छु। बस एक वचन, एक वचन नजामु नभन्नुहोस्। आज मलाई रोक्नु भएन भने म सधैँको लागि यो घरबाट आफ्नो पाइला मेटाएर जान्छु। रोक्नुभयो भने जुन स्थान दिएर राख्नुहुन्छ त्यही स्थानमा बसेर मेरो अन्तिम सास तपाईँको काखमा फेर्छु। म तपाईँलाई यो अवस्थामा छोडेर जान चाहन्न। बस एकपल्ट, एकपल्ट मुना मात्र भन्नुहोस्, जिन्दगी भरको लागि बस्छु।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो होला, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला। अहिले तपाईँहरू बुहारी सिरियल कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा हाम्रो बुहारी सिरियल कस्तो कथामा हेर्न चाहनुहुन्छ त्यो पनि हामीले पिन गरेको कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई नै मध्यनजर राख्दै आगामी दिनमा हामी उत्कृष्ट एपिसोड लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।